बनाउँथेँ मैले।
हजुर।
जनै बनाउँथेँ, सिका पार्न आउँथेन है।
हजुर।
त्यो सिका पार्न पोहोर पनि सिका पार्न सिकेँ र अनि अहिले आफैले बनाएर लाउने, अलिअलि कोही माग्न आयो खोज्न आयो भने अब अलिअलि दिने दुई चार सय, नत्र आफूलाई घर खर्च।
कहिलेबाट यसरी जनै बनाउन थाल्नु भएको हजुरले?
जनै बनाउन थालेको त भयो, धेरै नै भयो, बिचमा छोडेको पनि थिएँ अनि फेरि बनाउन लागेँ।
हजुर। के छ आफूले बनाएको जनै र बजारबाट किनेको जनै के के फरक हुन्छ?
बजारबाट किनेको गाँठा पारेको हुन्छ, आफूले बनाएको सिक्का पारेको हुन्छ, होइन, त्यही फरक हो, अरू केही फरक हुँदैन। सिक्का पारेको र नपारेको फरक हुन्छ।
अब अहिले जनै बनाउने चलन नि हराइसकेको छ होइन?
हजुर।
के छ तपाईँले त आफैले बनाउनु रहेछ, के सुझाव दिनुहुन्छ अरूलाई?
अरूलाई पनि सकभर आफूले लाउने जनै बनाएर लाउँदा राम्रो हुन्छ भन्छु म। हामी लाउने तागेदारीले आफैले बनाएर लाउँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हुन्छ, हजुरको नाम भन्नु न।
मेरो शालिग्राम पाेख्रेल।
ब्यास नगरपालिका वडा नम्बर 3, हस्, धन्यवाद।
3, देउराली नगर। एउटा किलो यहाँ गाड्यो।
हजुर।
अनि एउटा किलो उता गाड्यो, अनि एउटा यता गाड्यो, अनि यता यहाँ यसरी घुमाएर ल्याएर यहाँ 9, फेरि यसरी घुमाएर ल्याएर यहाँ 9, फेरि यसरी घुमाएर ल्याएर यहाँ 9, 3 फेर एकै ठाउँ 9 9, अन्त 26 27 सरा हुन्छ। त्यो 27 सरा उठाउँदाखेरि 3 सरा भएर हुन्छ। अनि यसलाई बाँड्ने।